काठमाडौँबाट 66 किलोमिटर उत्तर पूर्वमा अवस्थित यो बलेफी गाउँपालिकाले 61.60 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। बागमती प्रदेश सिन्धुपाल्चोक जिल्लामा अवस्थित यो गाउँपालिका प्राकृतिक, धार्मिक तथा सांस्कृतिक सम्पदाका हिसाबले धनी देखिन्छ। करिब 42 वर्ग किलोमिटर खेतीयोग्य जमिन, 12 वर्ग किलोमिटर जङ्गल र 0.6 वर्ग किलोमिटर जल क्षेत्रले ओगटेको यो गाउँपालिकाले विकासको ठूलो सम्भावना बोकेको देखिन्छ। विगतमा विकास र समृद्धिको हिसाबले केही पछि परेको यो गाउँपालिकामा स्थानीय तहको निर्वाचनसँगै निर्वाचित जनप्रतिनिधिहरूको दृढ इच्छाशक्ति र दीर्घकालीन सोचका कारण विकास आयोजनाहरूले गति लिनुका साथै शिक्षा, स्वास्थ्य, सञ्चार र यातायातको विकासले विशेष प्राथमिकता पाउने गरेको छ। सामुदायिक शिक्षाको विकासमा विशेष जोड दिँदै अगाडि बढेको यो गाउँपालिकाले भूकम्पबाट क्षतिग्रस्त सम्पूर्ण भौतिक संरचनाको पुनर्निर्माणको काम सकिसकेको छ भने अबको गाउँपालिकाको ध्यान शिक्षालाई प्रविधि मैत्री र विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने खालको शैक्षिक गुणस्तर विकासमा केन्द्रित हुने यस गाउँपालिकाका अध्यक्ष केदार छेत्रीले बताउँछन्। आज हामी यो गाउँपालिकाले शिक्षाको विकासमा हालसम्म गरेका काम, अहिलेको असहज परिस्थितिमा शैक्षिक सत्र बचाउनका लागि गाउँपालिकाले चालेको कदम र भावी योजनामा केन्द्रित भई यस गाउँपालिका अध्यक्ष केदार छेत्रीसँगको जोरदार बहस आजको शैक्षिक खुल्दुली कार्यक्रममा। स्वागत छ यहाँलाई हाम्रो शैक्षिक खुल्दुली कार्यक्रममा।
धन्यवाद, नमस्ते।
तपाईँहरू निर्वाचित भएर आफ्नो गाउँपालिकाको नेतृत्व सम्हालेको पनि 3.5 वर्ष जति भइसकेको अवस्था छ। यो बिचमा शिक्षा क्षेत्र रेगुलर जुन काम हो पुरानै अवस्थामा सञ्चालन हुन सकिरहेको छैन, जुन अब कोभिड-19 को कारणले पनि ठुलो प्रभाव परेको छ। यसको प्रभाव तपाईँको गाउँपालिकामा कस्तो रहेको छ यसमा?
अवश्य पनि यो कोभिड-19ले संसारभरि जे कुराको प्रभाव पर्यो र त्यसको हाम्रो देशमा त्यसै अनुसारको प्रभाव छ र खास गरी सबै क्षेत्रमा यसको प्रभाव छ भने शैक्षिक क्षेत्रलाई पनि यसले ठुलो आक्रमण गरेको परिस्थिति छ। नयाँ शैक्षिक सत्रदेखि नै चैत्र 12 गतेदेखि लकडाउन सुरु भयो भनेपछि ठ्याक्कै नयाँ शैक्षिक सत्रदेखि केही हप्ता अगाडिसम्म चाहिँ स्कुलहरू बन्द गर्ने करिब करिब बन्दको अवस्थामा भयो। त्यसले गर्दाखेरि बालबालिकाको सिकाइको उपलब्धिमा यसले ठुलो प्रभाव पारेको छ, यसले नकारात्मक प्रभाव पारेको छ।
नकारात्मक प्रभाव। अहिले तपाईँ विद्यालय सञ्चालनको अवस्थामा जानु भएको छ कि अरू अन्य विकल्पहरूबाट नै तपाईँ शैक्षिक कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ?
केही समय अगाडि हामीले अब सिन्धुपाल्चोक जिल्ला पनि एउटा दुर्गम जिल्ला जस्तै जिल्ला हो। यो खास गरी ग्रामीण भेगले भरिएको जिल्ला हो। भित्र रहेको बलेफी गाउँपालिका पनि पहाडी जिल्ला हो। गाउँै गाउँले घेरिएको यो गाउँपालिका हो। त्यस हुनाले अहिले चाहिँ अनलाइनबाट पढाउन सक्ने, अनलाइनबाट चाहिँ शिक्षा दिन सक्ने तहमा हामी पुगेका छैनौँ। तर हाम्रो 10वटा माध्यमिक विद्यालयमध्ये एउटा माध्यमिक विद्यालयमा चाहिँ हामीले केही समय लकडाउनको केही समयपछि त्यहाँ करिब करिब दुईवटा कक्षाको 9 र 10 कक्षाको विद्यार्थीहरूको लागि अनलाइनबाट पनि हामीले पढाउने प्रयत्नहरू गऱ्यौँ।
भन्न खोजेको अब त झन् एउटा कोर्स कम्पिटिसनको पनि कुरा हुन्छ, कोर्स कम्प्लिट गर्ने पनि कुरा हुन्छ। अबको शैक्षिक सत्र पनि धेरै समय छैन, यो शैक्षिक सत्र खेर जान नदिने हो भने फेरि चैत आइसक्यो, एक वर्ष त यसैले गाँजिहाल्यो। भनेको अब यो कोर्स सिद्ध्याउनको लागि एउटा गाउँपालिका स्तरले कुन लेभलमा सोचिरहेको छ? अब तल्लो तल्लो लेभलको कोर्सहरू कम्पिटिसन उपल्लो लेभलमा गएर गर्न सकिन्छ कि अन्य विकल्पहरू केही छलफल गर्नुभएको छ कि कस्तो छ यसमा?
होइन, अहिले हामीले यो लकडाउनको पिरियडमा पनि वैकल्पिक शिक्षाका धेरै उपायहरू अवलम्बन गऱ्यौँ। जस्तै रेडियो शिक्षा, जिल्लामै केही एफएमहरू रेडियो सञ्चालन भएका छन्, त्यस हुनाले त्यहाँबाट शिक्षा दिने पनि व्यवस्था गऱ्यौँ। तर त्यो गऱ्यौँ, अनलाइनबाट पढायौँ, तर हामीले के देख्यौँ भने प्रत्यक्ष सिकाइ विधि मात्रै त्यसको चाहिँ पर्फेक्ट विधि हुँदो रहेछ। अब रेडियोमा सूचना जारी गरेर, रेकर्ड गरेर अथवा टोल टोलमा भेला गरेर केही विद्यार्थीहरूलाई पढाउने कुरा चाहिँ केही नभएको बखतमा त त्यसो पनि गर्नु पर्यो, गऱ्यौँ हामीले। तर त्यो त्यति धेरै ठुलो प्रभावकारी देखिएन र हामीले केही समय अगाडि चाहिँ भौतिक रूपमै स्कुलमै विद्यार्थीलाई उपस्थिति गराएर शिक्षण संस्थाहरू खोलेर चाहिँ पढाउन सुरु गरिसकेका छौँ।
यो त भयो। अब म के अगाडिबाट जान्छु। तपाईँ जुन नेतृत्व गरेको 3.5 वर्षको कालमा विद्यालय शिक्षा परिवर्तनको लागि कस्ता कस्ता कामहरू गर्नुभएको छ आफ्नो गाउँपालिकामा? ठ्याक्कै तपाईँ एउटा भिजनरी रूपमा प्लानिङमा
अब शिक्षा भनेको एउटा त्यस्तो क्षेत्र हो जसको विकास बिना मान्छेहरूलाई शिक्षित नपारिकन कुनै पनि प्रकारको विकासको सम्भव छैन, त्यो उपलब्धि पनि हासिल गर्न सकिँदैन। एक, दुई, शिक्षाको विकास बिना कुनै पनि प्रकारको चेतनाको विकास हुन सक्दैन। चेतनाको विकास बिना केही सडक बनाउँदैमा, स्कुल बनाउँदैमा, खानेपानीको व्यवस्थापन गर्दैमा त्यसलाई विकास मान्न सकिँदैन। मानवीय विकास गर्नको लागि शिक्षाको विकास अपरिहार्य छ। त्यस कारणले यसलाई चाहिँ शिक्षाको व्यवस्था अहिले हामीले खास गरी राज्यले निःशुल्क रूपमा 10 कक्षासम्म पढाउने जुन व्यवस्थापन गरेको छ त्यो चाहिँ प्रतिस्पर्धाको आधारमा यो अब्बल देखिएको छैन, होइन। निजी स्कुलहरूले, निजी विद्यालयहरूले एसएलसीको रिजल्ट हुन्छ, उनीहरूले राम्रो अङ्क ल्याउँछन्, अरू अरू चाहिँ कक्षाहरूको रिजल्ट हुन्छ, उनीहरूले ल्याउँछन्। त्यस हुनाले चाहिँ सरकारले शिक्षामा लगानी मात्रै गरेर हुँदैन, नजिकबाट हेर्नुपर्छ भन्ने आधारमा हामीले शिक्षालाई लिएका छौँ। अब बलेफी गाउँपालिकामा अहिले शिक्षाको कुरा गर्दाखेरि तपाईँलाई म अनुरोध गरौँ, अब करिब करिब सबै जस्तो स्कुलमा स्कुल भवनहरू, कक्षा कोठाहरू बनिसकेको अवस्था छ। सिन्धुपाल्चोक जिल्ला बलेफी गाउँपालिका चाहिँ अब गत भूकम्पले पनि प्रभावित भएको चाहिँ गाउँपालिका हो र करिब करिब सबै करिब करिब सकिएको छ।
भनेको पुनर्निर्माणको काम सकिएको छ
केही निर्माणाधीनमा छन्, केही कक्षा कोठाहरू, केही स्कुलहरूमा कक्षा कोठाको चाहिँ पुगेको छैन, नभए मूलभूत रूपमा पुनर्निर्माण काम चाहिँ सम्पन्न भइसकेको छ।
भनेको अब विद्यालयको गुणस्तर मापनको कुरा गर्नुभयो तपाईँले, जस्तै बोर्डिङ स्कुल र सरकारी स्कुलकै कुरा आउँछ। बोर्डिङ स्कुल र सरकारी स्कुलमा हाम्रा सरकारी स्कुलहरू कमजोर देखिन्छन् बोर्डिङ स्कुलको तुलनामा। तपाईँको एउटा अनुभव जुन फिल्डमा खटिनु भएको छ, अब संविधानले त तपाईँलाई अधिकार पनि दिएको छ, यो हिसाबमा तपाईँ नियमित सुपरिवेक्षण मूल्याङ्कन गर्दै गर्दा कहाँनिर हाम्रो सरकारी विद्यालयहरूको कमजोरी देख्नु भएको छ तपाईँले?
अब यो कस्तो छ भनेदेखि सरकारी विद्यालय, सामुदायिक विद्यालय र निजी संस्थागत विद्यालयहरूमा के मैले पनि एउटा चाहिँ यो विषयलाई व्यापक उठाएँ, किन सरकारी या सामुदायिक विद्यालयहरूमा पढाउँदाखेरि चाहिँ यसको परिणाम कम हासिल गर्छौँ हामी, यसको अध्ययनको कुरा हो। यसमा दुई तिनवटा पक्षहरूको चाहिँ जानकारी भयो। नम्बर एक के भयो भनेदेखि हेर्नुहोस्, निजी विद्यालयमा पढाउने शिक्षकभन्दा सामुदायिक विद्यालयका शिक्षकहरू काबिल छन्,
काबुल छन् तर काम गर्दैनन् कि कसो भयो?
राम्रो काम गर्दैनन्, यो भन्नै पर्ने हुन्छ मैले। किनभने यो चाहिँ मलाई तपाईँले भन्न दिनुहुन्छ भने त यो शिक्षा क्षेत्रलाई त कसरी लिनुपर्ने छैन, अहिले दिएको सुविधा नै पुगेको छैन, हायर एन्ड फायर, यो स्थायी उपदान पार्ने
भनेको स्थायी भएको भएर उसलाई जागिरप्रति डरै भएन, मलाई कसले चलाउन सक्छ भन्ने हिसाबले गर्दा पनि स्थिति खस्कियो भने प्राइभेट सेक्टरमा चाहिँ जागिरको फायर हुन सक्ने डरले गर्दा क्वालिटीमा चाहिँ इम्प्रुभ भयो भने
डरै छैन, त्यो पनि हो। उसले पढाएको विद्यार्थीहरूले राम्रो पढ्न सकेनन्, सिक्न सकेनन् भने ऊ तुरुन्तै चेन्ज हुन्छ, बिना शर्तमा चेन्ज हुन्छ। तर सरकारी स्कुलमा त्यो छैन। भनेपछि उनीहरू काबिल हुँदा हुँदै पनि, उनीहरू क्षमतावान हुँदै पनि उनीहरूको त्यो क्षमताको उपयोग भएको छैन।
तपाईँहरूलाई के कारवाही गर्ने अधिकार छ कि छैन? एउटा चाहिँ टिचरले आफ्नो जुन काम हो ड्युटी पुरा नगरेको खण्डमा,
त्यो बिल्कुल छ। स्थानीय तहलाई अहिले पर्याप्त अधिकारहरू दिएको छ, तर हामी जागिरबाटै निकाल्न सक्ने त्यो तहमा छैनौँ। त्यो त गाउँपालिका मात्रै होइन, सरकारले पनि सक्दैन। उनीहरू चाहिँ शिक्षा सेवा आयोगमा चाहिँ फाइट गरेर, लडेर, परीक्षा दिएर चाहिँ निकालेका हुन्छन्, नाम निकालेको, त्यसरी चाहिँ शिक्षामा आएको हुन्छ। तैपनि अब केही पनि भएको छैन, त्यो छ,
तर तपाईँको कार्य सम्पादन मूल्याङ्कनको कुरा आउला, सरुवाको कुरा आउला, त्यसमा त तपाईँहरूले कारवाही गर्न सक्नुहुन्छ।
त्यो छ र हामीले सुरु गरिसकेका छौँ। जस्तै म यहाँलाई एउटा उदाहरण दिउँ, मैले मेरो गाउँपालिकाको सबै स्कुलहरूमा मैले एउटा के घोषणा गरेँ भने एसईको परीक्षालाई आधार मानेर एउटा केही चिजलाई मापदण्ड त बनाउनु पर्यो, नाप्ने। हाम्रो स्कुलहरूको विद्यार्थीहरूलाई शिक्षकहरूले पढाउनु भएको छ, उहाँहरूले पढाएको शिक्षा जुन दिइरहनु भएको छ त्यो कुन स्तरको छ भन्ने नाप्नको लागि हामीले एउटा एसईलाई एउटा आधार बनायौँ। र हामीले एउटा के पुरस्कारको व्यवस्था गऱ्यौँ भने जुन स्कुलले धेरै प्रतिशतमा धेरै अङ्क ल्याएर पास गर्छ उसलाई 5 लाख रुपियाँ दिने, त्यो स्कुललाई थप व्यवस्थापनको लागि 5 लाख दिने। जुन शिक्षकले पढाएको विद्यार्थीहरूको जुन विषयमा विषयगत छुटाएर एउटा विषयमा गाउँपालिकाभरिमा सबभन्दा बढी उत्तीर्ण कसले गर्यो, सबभन्दा बढी नम्बर ल्याउने विद्यार्थी कसले बनायो, उसलाई पुरस्कृत गर्ने गर्यो।
र यसरी अनि सबभन्दा बढी अङ्क ल्याउने, राम्रो अङ्क ल्याउने विद्यार्थीहरूलाई पुरस्कृत गर्ने गऱ्यौँ। यसको साथै हामीले के गर्यौँ भने अब वर्षैपछि हामीले के भने हिरो अफ the गाउँपालिका, यो वर्षको हिरो गाउँ स्कुल कुन हो, यो वर्षको हिरो टिचर कुन हो, र हामीले यो वर्षको सबभन्दा कम मूल्याङ्कन भएको, पढाउन नसकेको, सिकाउन नसकेको शिक्षक को हो, त्यो अहिले हामीले प्रकाशित मात्रै गरेका छौँ, थालेका छौँ।
भनेको मूल्याङ्कन प्रक्रिया थाल्नु भएको छ टिचरहरूको लेभलमा पनि।
त्यसले के भने शिक्षकहरूलाई के भएको छ भने मैले राम्रोसँग पढाएँ र मैले पढाएको कुरा विद्यार्थीले सिके, उनीहरूले जाँचमा राम्रो अङ्क ल्याए।
तर मैले सर भन्न चाहेँ, जस्तै राजनीतिक हुन्छ, राजनीतिले गर्दा यसमा चाहिँ तपाईँको स्पष्ट रूपमा जुन अनबायस रूपमा हामी मूल्याङ्कन गर्न सक्छौँ।
यो त सक्छौँ। यसका आधारहरू हामीले बनाएका छौँ। जस्तै यहाँलाई म अनुरोध गरौँ, अङ्ग्रेजी विषयको शिक्षक मेरो चाहिँ 28वटा स्कुल छ, ती स्कुलमध्येको अङ्ग्रेजीको कुन शिक्षकले पढाएका विद्यार्थीहरू धेरै पास भए, उनीहरूले कति कति अङ्क ल्याए, कुन चाहिँ अङ्ग्रेजी शिक्षकले पढाएको विद्यार्थीहरू फेल भए, कसले कम अङ्क ल्याए, त्यो अङ्क भन्ने कुरा त करिब करिब हामीले के भन्न सक्छौँ भने एसईको परीक्षा, लोकसेवा आयोगको परीक्षा, शिक्षा सेवा आयोगको परीक्षा, यी परीक्षाहरू करिब करिब अघि हामीलाई थाहा छ करिब करिब निष्पक्ष छन् होइन। यसमा सानातिना केही कुराहरू होला, तर सामान्यतया भन्दाखेरि लोकसेवा आयोगलाई अहिले प्रश्न गरी कसैले गरेको छ जस्तो मलाई लाग्दैन, शिक्षा सेवा आयोगलाई प्रश्न गरेको जस्तो मलाई लाग्दैन। अब एसईई परीक्षाको म्यानेजमेन्ट हामीले गरिरहेको छौँ, त्यसमा नि खासै त्यति ठुलो बदमासी भएको चाहिँ देखिँदैन। त्यो अङ्कहरूलाई आधार मानेर हिसाब निकालेर हामी पहिलो, दोस्रो, तेस्रो भनेर छुट्याउँछौँ। यसमा राजनीतिक आधारमा या नजिकको आधारमा, चिनाजानीको आधारमा, नातावादको आधारमा मूल्याङ्कन हुँदैन।
अर्को कुरा जस्तै अहिले अभिभावकहरूको आकर्षण त इङ्ग्लिस शिक्षा, अङ्ग्रेजी माध्यमबाट शिक्षा, आफ्ना बच्चाहरूले अङ्ग्रेजी जानुन् भन्नेतिर पनि बढी आकर्षण जस्तो देखिन्छ। यसको प्रभाव पनि हाम्रा सामुदायिक विद्यालयहरूमा परेको हो जस्तो लाग्दैन?
परेको छ। र हामीले केही स्कुलहरूमा जुन स्कुलमा विद्यार्थी सङ्ख्या चाहिँ अलि राम्रो छ त्यहाँ दुईटै कक्षा हामीले वैकल्पिक व्यवस्था गरेका छौँ। जस्तै अङ्ग्रेजी माध्यमबाट कक्षा 1 को ए सेक्सनमा अङ्ग्रेजी माध्यमबाट, बी सेक्सनमा नेपाली माध्यमबाट, यो अप्सनको रूपमा अब भनौँ चलाउन हामीले सुरु गरेका छौँ।
भनेको दुइटै माध्यमलाई चलाउँदै हुनुहुन्छ।
मलाई एउटा लागेको विषयमध्ये के छ भने कतै यो बोर्डिङ स्कुल, संस्थागत स्कुलहरूको चाहिँ परिणाम राम्रो आउनुमा यो भाषाको कारणले पनि हो कि जस्तो मलाई अलिकति लाग्छ। किनभने हामी नेपाली भएर नेपाली कुरा खरेर बोल्छौँ, कुरा गर्छौँ, तर भाषा चाहिँ अङ्ग्रेजी पो सजिलो हो कि जस्तो मलाई लाग्छ, मलाई लागिराखेको छ। अङ्ग्रेजीबाट सिकाउँदा चाहिँ विद्यार्थीहरूले सजिलै सिकेको हो कि जस्तो मलाई लाग्छ। किनभने एउटा यो कारण मैले चाहिँ धेरैवटा कारण छन् यसमा अभिभावकको भूमिकाको कुरा छ। हेर्नुहोस्, एउटा बोर्डिङ स्कुलमा बोर्डिङमा पढाएको विद्यार्थीलाई अभिभावकले बोर्डिङको गेटसम्म घरसम्म पुर्याइदिन्छ बच्चालाई, अनि बेलुका उहाँसम्म लिन जान्छ।
हामीले त्यो वातावरण सामुदायिकमा सिर्जना गर्न सक्दैनौँ।
हामीले कोसिस गरेका छौँ। कोसिस मात्रै होइन, तपाईँलाई म भन्छु, मेरो गाउँपालिकामा 10वटा चाहिँ माध्यमिक विद्यालय छन्। एउटा माध्यमिक विद्यालयले अहिले यति ठुलो हामीले स्कुल बनायौँ, कक्षा कोठा बनायौँ, यो वर्ष सबै बोर्डिङका विद्यार्थी आएर अब त्यो कसरी हामीले व्यवस्थापन गर्ने भन्ने त्यो चिन्ताको विषय छ। र नजिक भएका दुईवटा तिनवटा बोर्डिङ स्कुल करिब करिब खाली हुने स्थिति छ। त्यसोले गर्यो भने कोसिस गर्यो, ध्यान पुऱ्यायो, हामी सबै सम्बन्धित अभिभावक, विद्यार्थीको त के भने उनीहरूलाई अभिभावकले शिक्षकले जे भन्यो त्यही गर्ने त हो नि, होइन? बालबालिका भनेको त
तर हामी अब एउटा कुरा, अब तपाईँको गाउँपालिकामा कस्तो छ, समग्र काठमाडौँका विद्यालयहरूमा पनि एक लट हेऱ्यौँ भने हामी के देख्छौँ भन्दाखेरि अलिकति थोरै इन्कम राम्रो भएका, अलिकति पारिवारिक वातावरण राम्रो भएका, पढ्नुपर्छ भन्ने लाइनका जुन फ्यामिली ब्याकग्राउन्डले पनि असर पार्छ शिक्षा क्षेत्रमा त वातावरणले प्रभाव पारिहाल्ने भयो होइन।
पारेको छ।
अनि अभिभावकहरूको चेतना स्तर राम्रो चेतना स्तर भएका, केही इन्कम पनि भएका विद्यार्थीहरूलाई हाम्रा सामुदायिक विद्यालयहरूले आकर्षण गर्न सकेनन्। अनि जुन घरायसी वातावरणमा पनि खासै पढ्ने वातावरण छैन र फ्यामिली जुन इकोनोमिकल स्ट्याटस पनि अलिकति लो भएका बच्चाहरू चाहिँ सामुदायिक विद्यालयहरूमा जानाले पनि त्यहाँको शैक्षिक वातावरण सोचेअनुसार प्रगति गर्न सकिरहेको अवस्था देखिँदैन। काठमाडौँभित्रको कुरामा पनि यो छ। अब तपाईँको गाउँपालिकामा कस्तो छ यो अवस्था? भनेको नर्मली त्यस्ता अभिभावकहरूलाई हामीले आकर्षण गर्न सकेका छौँ सामुदायिक विद्यालयमा?
यसमा दुइटै कुरा छ। तपाईँले उठाएको कुरामा एउटा के छ भने बोर्डिङ स्कुलमा, संस्थागत स्कुलमा अलिकति बढी चाहिँ खर्च गर्न सक्ने क्षमता भएका पनि छन् एउटा। अनि अर्को कस्ता छन् भनेदेखि अभिभावकहरूले के भने मेरो बालबच्चालाई राम्रो पढाउन सकिनँ भने उनीहरूलाई राम्रो शिक्षा दिन सकिन भने उनीहरूको भविष्य अन्धकार छ। उनीहरूको जिन्दगी भनेको पैसा होइन, सम्पत्ति होइन। हामीले जे खाएर खाए पनि, जे लगाए पनि बालबच्चालाई राम्रो पढाउनुपर्छ भन्ने चेतना भएकाहरूले कुल्ली काम गरेर पनि बोर्डिङ स्कुलमा लगेर हालेका छन्।
त्यो चेतना स्तर भएका मान्छेहरू हामीले सामुदायिकमा ल्याउन सक्यौँ भने नै शिक्षा सुध्रिन्छ भन्ने छ नि त।
हो, त्यो पनि हो, त्यो पनि दुईवटा कुरामध्ये यो पनि एउटा हो। र यो हामीले केही स्कुलमा, मैले अघि उदाहरण दिइसकेको छ, सिन्धुपाल्चोक जिल्ला बलेफी गाउँपालिकाको बाल शिक्षा मावि खाडीचौर भन्ने स्कुल छ। अहिले बोर्डिङका सबै विद्यार्थीहरू जहाँ बोर्डिङमा धेरै पैसा तिरेर खर्च गरेर पढ्थे, हामी निःशुल्क रूपमै गरिराखेका छौँ र त्यहाँ हामीले पढाउन सुरु गरेका छौँ। त्यहाँको रिजल्ट हामीले बोर्डिङसँग तुलना गर्न सक्ने, म यहाँलाई अहिले म बोलिरहेको छु, भनिरहेको छु, यहाँलाई म यो कुरा अनुरोध गर्न चाहन्छु, केही वर्षपछि, किनभने सरकारी सामुदायिक स्कुलको त निश्चित कोटा कक्षा कोठाहरू छन्, निश्चित शिक्षकको दरबन्दी छ, भनेपछि त्यहाँ सबै मान्छे त्यहीँ पढाउन खोज्यो भने अहिले हामीले त्यो गर्न सक्ने क्षमता छैन, यो मैले भन्नै पर्ने हुन्छ। भने यो गतिले हामीले यो स्कुललाई हामीले प्रभाव पार्दै गयौँ भने एक दुई वर्षपछि मेरो त्यो बाल शिक्षा मावि खाडीचौर भन्नेमा पढाउन सोर्स फोर्सको जरुरी हुन्छ।
भन्न खोजेको त्यसो भएर हामी पनि त्यो लेभलमा हाम्रो चाहिँ विद्यालयहरू सुधार गर्न नखोजेका हौँ त, होइन?
हामी सुरु खोजेका छौँ,
भन्न खोजेको अब हामी धेरै विद्यार्थी आउँछौँ, हामी धान्न सक्दैनौँ, त्यही भएर ठिकै ठिकै बनाउनुपर्छ भन्ने त्यो वे त होइन नि।
होइन, त्यसो होइन, मैले भनेको त्यसो भन्न खोजेको होइन। मैले के चाहिँ भन्न खोजेको भने बोर्डिङ स्कुलमा जुन शिक्षा दिइराखेका छ त्यसमा चर्को फी तिरेर भने हाम्रो सरकारी स्कुलमा त्यही स्तरको शिक्षा हामी दिन्छौँ। तर हामीलाई डर के भने त्यसरी हामी दिन्छौँ र केही समयमा त्यो हुँदैछ। र हामीलाई डर के भने त्यसो गर्दाखेरि वरिपरिका अब सबै स्कुलमा त्यो हामीले गर्न सकिरहेको छैन, किनभने सबै स्कुलमा त्यो हामीले गर्न सक्यौँ भने त त्यसले अप्ठ्यारो स्थिति हामीलाई पैदा गर्दैन। अब केही स्कुल त्यसरी अगाडि बढ्दा चाहिँ चारैतिरको विद्यार्थीको चाप त्यहाँ रहने, अनि त्यहाँ भएको हाम्रो स्रोतहरू साधनहरू त सीमित छ नि सरकारको, होइन
अब तपाईँ एउटा गाउँपालिकाको नेतृत्व हुनुहुन्छ, स्थानीय सरकारको नेतृत्व हुनुहुन्छ, नेतृत्वमा हुनुहुन्छ, एउटा विद्यालय शिक्षाको जिम्मेवारीमा पनि हुनुहुन्छ। अहिलेको संविधानमा त ठुलो अधिकार तपाईँहरूलाई दिएको छ र 12 क्लाससम्मको शिक्षाको जिम्मेवारी भनेको ठुलो कुरा हो, होइन?
छ।
भनेको सबै विद्यार्थीको आधार पनि हो। अब धेरै त्यहाँका प्रधानाध्यापकहरूसँग हामी एक लटको छलफल गर्दै गर्दा उहाँहरू के भन्नुहुन्छ भने यो सामुदायिक शिक्षामा एउटा स्यालेरी दिन्छ गभर्मेन्टले र केही रकम दिन्छ, त्यसमा हामीले गुणस्तर सुधारेर माथि लानुपर्ने अवस्था पनि छैन, विद्यार्थी त पैसा नलिई भन्छ। अनि अर्को कुरा अभिभावकहरू फेरि तपाईँको सित्तैमा पाएको चिजको भ्यालु नभएको हो कि एउटा कुरा भनेर उहाँहरू भन्नुहुन्छ, हामीलाई पैसा नि बरु कि केही सर्टेन एमाउन्ट उठाउन पनि दियोस् र क्वालिटी पनि सुधार्न जिम्मा दियोस्, हामी त्यो अवस्थामा चाहिँ हामी विद्यालयलाई उच्च अवस्थामा लान सक्छौँ, होइन? त्यो अथोरिटी पनि छैन, पैसा लिइस् भने किन लिइस् भन्छ, पैसा नलिए स्यालेरी खुवाउने हुन्छ। अनि एउटा काम चलाउको हैसियतमा मात्रै विद्यालय सञ्चालन गर्नुपर्ने पनि एउटा चाहिँ दुःखद अवस्था छ। यसले पनि हाम्रो गुणस्तर नसुध्रेको हो भन्ने छ। यसमा तपाईँले कुन रूपमा हेर्नुभएको छ यो कुरालाई?
त्यो तपाईँले भनेको कुरामा आंशिक सत्यता छ, तर कुरा के हो भने हामीले सरकारले होइन, संसारभरिका सरकारहरूले आफ्नो नागरिकलाई अघि नै पनि मैले भने शिक्षा एउटा त्यस्तो विषय हो, त्यसलाई मजबुत गर्न सकेनौँ हामीले भने हाम्रो सर्वाङ्गीण विकास हुँदैन, मानवीय विकासको सूचाङ्कमा हामी धेरै तल पर्छौँ। त्यसो हुनाले यो विषय चाहिँ कम्तीमा एसईसम्म प्लस टूसम्म सरकारले निःशुल्क पढाउनु पर्छ भन्ने मान्यता नेपालमा मात्रै होइन, यो संसारभरिको मान्यता हो।
होइन, अब तपाईँ
त्यसो भए हुनाले संसारभरिको मान्यता भएको हुनाले यसमा हामीले चाहिँ अब त्यहाँमाथि हाम्रो देश गरिबीमाथि अवस्थामा छ।
होइन, मैले भन्न खोजेको तपाईँ त्यही भन्न खोजेको के भने हामी निःशुल्क पनि दिन खोज्ने अनि उनीहरूलाई चाहिँ पर्याप्त बजेट पनि नदिने, यस्तो अवस्थामा त उही परान धान्ने जस्तो मात्रै अवस्था आउन खोजेको हो कि भन्न खोजेको।
हो हो,
हामी अब जस्तै अन्तल र बोर्डिङमा त्यही प्यारेन्ट्सहरूले बुझाउँछन् भने अब केहीलाई हामी छुट गर्न सक्छौँ, केही विकल्पहरू अप्नाएर भने तिर्न सक्नेलाई केही एमाउन्ट तिरेर गुणस्तर सुधार गरेर त्यो बोर्डिङको भन्दा राम्रो एजुकेसन त्यही हाम्रो केही एमाउन्टमा प्रोभाइड गर्दा राम्रो हुन्थ्यो कि भन्ने म तर्क गर्न खोजेको, त्योतिर लान खोजेको।
होइन, हामी निःशुल्कै गरेर केही समयमा, अझ मैले यहाँ तपाईँसँग बोलिरहँदा मेरो कार्यकाल अझै 1.5 वर्ष बाँकी छ, मैले अब 10 वर्ष 5 वर्षको कुरा गर्दिनँ, 1.5 वर्षमा मेरो गाउँपालिकामा रहेको, अहिले म राष्ट्रको कम्पिटिसनको कुरा गरिराखेका छैन, मेरो गाउँपालिकामा रहेका बोर्डिङ स्कुलहरूको बराबर
तपाईँका सामुदायिक विद्यालय सबै विद्यालयहरू बनाउनुहुन्छ
सबै विद्यालयलाई पुर्याउने हाम्रो चाहिँ त्यो चाहिँ इच्छा छ। हामी केही न केही गर्छौँ र त्यो गतिमा हामी अगाडि बढिसकेका छौँ।
भनेको तपाईँले विद्यालयलाई गुणस्तर सुधारको लागि चाहिँ प्राप्त बजेटहरू विनियोजन गर्नुहुन्छ, माग गर्नुहुन्छ, केन्द्र सरकारसित होस् प्रदेश सरकारसित होस्, तपाईँले बजेट अभावमा विद्यालयको गुणस्तर बिग्रन दिनुहुन्न।
हामीले गर्छौँ, दिँदैनौँ, त्यो दिँदैनौँ। त्यति मात्रै होइन, म त के भन्छु भने बलेफी गाउँपालिकामा मेरो गाउँपालिकाका स्कुलहरूमा हामीले काठमाडौँका बोर्डिङ स्कुलहरूमा नभएका प्रविधिहरूलाई प्रयोग गरेर पनि पठन पाठनको सुरुवात गरिसकेका छौँ।
मैले अब यहीँनिर आउनु खोजेँ, अब तपाईँको विद्यालयहरूमा प्रविधि मैत्री शिक्षाको अवस्था कस्तो छ होइन? कम्प्युटर, प्रोजेक्टर, अब यो नयाँ नयाँ टेक्नोलोजी छ होइन, अनलाइन इन्टरनेटहरूको पहुँच कतिवटा विद्यालयमा पुर्याउनु भएको छ,
अब केही सडकका विद्यालयहरू, बजार क्षेत्रका विद्यालयहरूमा चाहिँ इन्टरनेटको केही पहुँचहरू छ, कम्प्युटरको कक्षाहरू सञ्चालन गर्ने पनि छ। त्यति मात्र नभएर हामीले सबै स्कुलहरूमा अहिले यसपालि हामीले एक कक्षादेखि सुरु गरेका छौँ र खास गरी साना बालबालिकालाई मध्यनजर गरेर talking teacher, smart talking teacher भन्ने एउटा प्रविधिलाई हामीले भित्र्याएको छौँ। त्यो चाहिँ म तपाईँलाई चाहिँ अब चुनौतीका साथ भन्न चाहन्छु, काठमाडौँमा महिनाको 10,000 पैसा फी लिने स्कुलले पनि, बोर्डिङ स्कुलले पनि त्यो प्रोभाइड गरेको छैन। त्यो हामीले निःशुल्क रूपमा चाहिँ भित्तामा स्क्रिन हुन्छ र किताब हुन्छ, त्यो गर्दैछौँ।
त्यसको प्रभावकारिताको जाँच कति गर्नुभएको छ?
त्यो चाहिँ हामीले ती तीन महिनामा हामीले चाहिँ ती तीन महिनामा प्रहरको एक एक महिनामा प्रहरको बैठक गर्छौँ। ती 3 महिनामा चाहिँ त्यो पढाएर त्यसले चाहिँ विद्यार्थीलाई कतिको चाहिँ उ गर्यो।
अहिले जति पनि प्रोग्राम छन् तपाईँहरू दिनुहुन्छ, गाउँपालिकाले दिन्छ, विद्यालयमा त्यसलाई थन्क्याएर राखेको अवस्था छ है। जस्तै तपाईँ कम्प्युटर ल्याब हेर्नुहुन्छ भने कम्प्युटर ल्याबमा सबै धुलो छ। हामी पनि केही विद्यालयहरूमा एउटा निरीक्षण रूपमा हामी चाहिँ भिजिट गर्छौँ, त्यहाँ कम्प्युटरहरूमा धुलो लाएर बसेको अवस्था छ, कम्प्युटर चलाउन पाएको अवस्था पनि छैन होइन। यसको प्रभावकारिताको मूल्याङ्कन, त्यसको युज भएको छ छैन होइन, सुधार गर्नुपर्ने कुरामा हेरेको देखिँदैन। त्यही भएर म तपाईँलाई त्यो कुरातिर लान खोजेको।
तपाईँले ठिकै भन्नुभयो। अहिले हामीले जस्तै स्मार्ट टकिङ टिचर भन्ने एउटा चाहिँ प्रविधि राखेर स्क्रिनमा किताबमा कलमले छोएपछि स्क्रिनमा फोटो आउने, आवाज पनि आउने। त्यसो गर्दा अहिलेको चाहिँ अवस्था के छ भने विद्यार्थीहरू त्यो तल्लो कक्षाका साना बालबच्चालाई चाहिँ के भने हामीले स्कुल भने कस्तो बनाउनु पऱ्यो भने बिहान चाँडो उठेर चाँडो खाएर स्कुल जान पाए हुन्थ्यो भन्ने वातावरण बनाउनु पऱ्यो विद्यार्थीहरूलाई।
भनेको तल्लो लेभलको ल फाइदा हुने जस्तो छ।
बोर्डिङ स्कुलमा त्यो वातावरण छ, किनभने खेल्न पाउँछ, रमाउन पाउँछ, होइन?
बोर्डिङ स्कुल अर्को कुरा तपाईँ
अनि चाहिँ स्कुलमा रमाइलो हुन्छ, सांस्कृतिक कार्यक्रम पनि हुन्छ, मादल बजाउने हुन्छ, गीत गाउने हुन्छ, खेल्न पाइन्छ। अनि विद्यार्थीलाई के छ भने बोर्डिङ स्कुलहरूमा चाहिँ छिट्टो स्कुल जानु पाए हुन्थ्यो भन्ने एउटा चाहिँ त्यो हुन्छ। हामी कहाँ चाहिँ अब स्कुल अभिभावकले पनि कसरी पठाउने छ भने सामुदायिक स्कुलमा पल्लो घरको नि पठायो, माथिल्लो घरको नि पठायो, मैले नपठाउँदा त लाजै हुन्छ, स्कुल चाहिँ जाओस्, स्कुलबाट केही प्राप्त गरोस् होइन, त्यत्रो समय खर्च गर्दैछ उसले, जिन्दगीको अमूल्य समय, कम समय खर्च हुन्छ। हेर्नुहोस् त, 3 वर्षको बच्चा,
भनेको प्यारेन्ट्सहरू पनि त्योप्रति त्यति सचेत नहुनाले नै समस्या आयो।
समस्या त्यो पनि हो।
अर्को कुरो तपाईँको जस्तै बोर्डिङ स्कुलहरू जुन एउटा प्यारेन्ट्सले चाहँदै गर्दा आफ्नो बच्चाको सेक्युरिटी पनि चाहँदो रहेछ होइन।
ओहो,
भनेको अहिले पनि हाम्रो सामुदायिक विद्यालयहरूमा जुन बालमैत्री वातावरण छैन भन्छन् कि कति, भनेको हामी 9-10 को ठुलो बच्चाहरू र साना बच्चा नर्सरी युकेजीका बच्चाहरू एकै ठाउँ खेलाउँछौँ, त्यसमा त एउटै वातावरण त हुने भएन। त्यहाँ बालमैत्री टोयलेट रुमहरू छैनन् होइन, कक्षा कोठाहरू त्यस्ता बालमैत्री छैनन् होइन। हामी चाहिँ बेन्चहरू हेऱ्यौँ भने कति विद्यालयहरूमा बच्चा साना छन्, डेस्क बेन्चहरू ठुल्ठुला छन्, अनि यस्तो अवस्था छ भन्ने पनि देखिन्छ।
अहिले होइन, अहिले होइन, अहिले हाम्रो चाहिँ तपाईँले भनेको यो चिज चाहिँ करिब करिब हाम्रोमा त्यो सबै व्यवस्थापन भइसकेको छ।
त्यसमा कसरी म्यानेज गर्नुभएको तल्लो लेभलमा? तल्लो केही विद्यालयहरूमा देख्छौँ हामीले।
अहिले चाहिँ मेरो गाउँपालिकाको सन्दर्भमा मैले भन्दाखेरि चाहिँ स्कुलहरूमा कक्षा कोठाहरू त्यही अनुसारको छ, अहिले ब्लक छुट्याइएको छ। अब भनौँ न, ठुलो कुरा थिएन, एउटा चाहिँ तपाईँको फलामको चाहिँ चिप्लेटी बनाउने, अहिले हामीले सबै स्कुलहरूमा एक एउटा चिप्लेटी बनाइदियौँ, त्यो ठुलो लगानीको कुरा होइन। के
भनेको तपाईँको चाहिँ जुन भन्यौँ नि अब नर्सरी, युकेजी, एलकेजी, 1 2 3 सम्म पढ्ने बच्चाहरूलाई छुट्टै छ कि एकै ठाउँमा राख्नुहुन्छ?
होइन, छुट्टै छ, अहिले छुट्टै छ, ब्लक छुट्टै छ, स्कुल त एउटै छ, ब्लक छुट्टै छ, होइन?
एकै ठाउँमा राख्नुहुन्छ, ब्लक छुट्टै बनाउनु भएको छ। हजुर,
अनि सानाको खेल्ने तरिका छुट्टै हुन्छ। अब सानाले फुटबल खेल्न सक्दैन नि, 3 वर्षको बच्चालाई फुटबल खेल्न दिउँ, भलिबल खेल्न दिउँ भने
त्यही त त्यही भने मैले अब ठुला बच्चाहरू खेल्दाखेरि तपाईँको फुटबल आएर लाग्ने, दुर्घटना हुने, यस्तो कारणले गर्दा पनि बाल मैत्री वातावरण छैन, सेक्युरिटी छैन भन्ने प्यारेन्ट्सहरूको कुरा आउँछ। त्यो भएर बोर्डिङ स्कुलहरूमा बच्चाहरू लाने परिपाटी पनि छ भन्न खोजेको।
छ होइन। हामीले साना साना कुरामा ध्यान दिएका छौँ, हामीले ठुलो ठुलो लगानीको कुरा मात्र होइन। तपाईँलाई मैले अघि अनुरोध गरेँ, साना बच्चाहरूलाई हामीले पिङ खेल्ने व्यवस्था गऱ्यौँ। पिङ खेल्नलाई एउटा स्कुलमा दुईवटा पिङ बनाउँदा जम्मा 20,000 रुपियाँ लाग्छ। त्यो गाउँपालिकालाई ठुलो बजेटको कुरा होइन, तर त्यसले गर्छ के भनेर हामीले सोच्नु पर्यो। हामीले चिप्लेटीहरू बनाइदियौँ, त्यसले त्यसको प्रभाव के हो त्यो हामीले गर्दाखेरि तपाईँले भन्दा त गाउँपालिकाले चाहिँ 10,000को पिङ बनाएर ठुलो कुरा गरे भने जस्तो लाग्छ, तर त्यो बच्चाहरूलाई सोद्धाखेरि मैले त्यहाँ गएर यो कति राम्रो लाग्यो, हिजो अस्ति स्कुल आउन मन लाग्थ्यो कि म गएर सोधेको छु आफै, हगि आफै गएर सोधेर नानीहरूलाई बाबुहरूलाई हिजो अस्ति स्कुल आउन मन लाग्छ कि अहिले भने अहिले आउन मन लाग्छ, किन लाग्छ भने यहाँ त खेल्न पनि पाउँछ, किनभने पढ्ने मात्रै रटान दिएर मात्रै कण्ठ गराएर मात्रै दिमागमा छिर्ने होइन।
त्यसको प्रभाव कस्तो रह्यो त्यो कुरा नि
उसले त यसरी खेल्दा खेल्दै, खाँदा खाँदै, गफ गर्दा गर्दै, नाच्दा नाच्दै, गाउँदा गाउँदै सिक्नु पर्यो, होइन?
अब अर्को स्थानीय पाठ्यक्रमको कुरो पनि आइरहेको छ। तपाईँलाई अब संविधानले अधिकार पनि दिएको छ, 8 क्लाससम्म तपाईँले आफ्नो क्षेत्रमा चाहिने व्यावसायिक विषयवस्तुहरू आफ्नो क्षेत्रका कला संस्कृति समेटेर लोकल पाठ्यक्रम डेभलप गर्न सक्नुहुन्छ। यो प्रक्रिया कहाँ पुर्याउनु भएको छ तपाईँहरूले?
अनि म चाहिँ यो कुरामा चाहिँ मेरो सहमति छैन। यद्यपि त्यो कतिपय स्थानीय तहले सुरु गरेका छन्, किनभने शिक्षा चाहिँ समान हुनुपर्छ। केही केही विषय केही केही 50 नम्बरको 100 नम्बरको स्थानीय पाठ्यपुस्तक बनाउने कुरा ठिक छ, तर के भने एक कक्षाको विद्यार्थीले कति पढ्नुपर्छ भन्ने कुरा मेरो गाउँपालिकामा छुट्टै, तपाईँको गाउँपालिकामा छुट्टै गर्नु हुँदैन।
भन एउटा सब्जेक्टको लागि मात्रै भनेको छ नि त,
सुदूरपश्चिमी कुनै त्यसो गर्न सकिन्छ, त्यो गर्न सकिन्छ, तर के भने चाहिँ यो एउटा लेभलसम्म मलाई त भन्नु दिनुहुन्छ भने कक्षा 12सम्म सबै देशैभरि एउटै सिलेबस हुनुपर्छ।
पर्टिकुलर एउटा सब्जेक्ट चाहिँ स्थानीय सब्जेक्ट राख्न पाइने भनेको एउटै हुनु पर्यो। तपाईँको स्थानीयको लागि 50-60 पूर्णाङ्कको एउटा सब्जेक्ट तपाईँले राख्दाखेरि आफ्नो गाउँपालिका आफ्नो समाजको बारेमा बढी जानकारी हुन्छ भन्ने कुरामा चाहिँ त्यो स्थानीय पाठ्यक्रमको कन्सेप्ट ल्याएको छ।
त्यो चाहिँ हामीले कुनै एउटा कक्षालाई त्यो सबैलाई राख्न जरुरी छैन, त्यो साना विद्यार्थीहरूलाई पनि त्यो जरुरी छैन। अलिकति बुझ्न सक्ने 5-7 कक्षा पढेको विद्यार्थीलाई एउटा विषय राख्ने कुरा त्यो चाहिँ हामी होमवर्क गर्दैछौँ। त्यसले आफ्नो गाउँपालिका के हो, होइन, आफ्नो गाउँपालिकामा भएका चिजहरू कस्ता छन्, हाम्रो परिस्थिति के हो भन्ने जानकारी दिने त्यो गर्न सकिन्छ। त्यसको क्रममा चाहिँ हामी छौँ। तर सिलेबस चाहिँ पढाइ चाहिँ बराबर। यहाँ त गलत कुरा के छ भने नि, तपाईँको यहाँको सेन्ट जेभियर स्कुलले एउटा किताब पढाउँछ, मेरो गाउँको स्कुलले अर्कै किताब पढाउँछ, अनि जाँच एउटै लिन्छ।
यो त तपाईँको बोर्डिङहरूमा प्रत्येक बोर्डिङमा भिन्नता देखिन्छ, सामुदायिक र सरकारी र बोर्डिङमा त झन् धेरै भिन्नता देखिन्छ।
त्यो एउटै हुनुपर्छ।
तपाईँको अब बोर्डिङ स्कुलकै कुरा गर्नुहुन्छ भने त तपाईँकोमा कतिको अनुगमन गर्नुभएको छ? यहाँ त 9 क्लासमा पढाउने पाठ्यक्रम चाहिँ 7 क्लासमै बच्चालाई पढाइन्छ। यसको पनि मूल्याङ्कन गर्नु त जरुरी हो, किनभने पाठ्यक्रम करिकुलमले तोकेको र एउटा बच्चाको लेभलभन्दा बाहिर गएर शिक्षण गर्न हुन्छ कि हुँदैन भनेर त्यसमा गाउँपालिकाले, तपाईँको गाउँपालिकाले अध्ययन अनुसन्धान त्यहाँ चाहिँ सुपरिवेक्षण गरेको छ कि छैन?
गराउनु हुन्छ कि हुँदैन छ। हामीले चाहिँ के भनेका छौँ भनेदेखि मेरो गाउँपालिकामा 3-4वटा बोर्डिङ स्कुल पनि छ र हामीले एउटै सिलेबस हुनुपर्छ। अब केही कुरा अब जस्तै जे सरकारले तोकेको छ, जे भनौँ हामीले थप केही गऱ्यौँ भने थप्छ, तर एउटै हुनुपर्छ, त्यो हामी अभ्यासमा छौँ। किन एउटै चिज पढाएर तपाईँले जाँच लिनुभयो भने अनि त्यसमा प्रतिस्पर्धा भएको मान्न सकिन्छ।
फेरि तपाईँको पुस्तकहरूबाट ड्रेसहरूबाट व्यापार हुन्छ नि त, अनि उनीहरू मान्छन् तपाईँहरूले भनेको?
हो, त्यो ठिक भन्नुभयो। यो कतिपय के भने चाहिँ हामी यत्रो किताब निःशुल्क दिन्छौँ, हामी यत्रो किताबको 200 रुपियाँ लिन्छौँ।
तपाईँको यतिसम्म गरिन्छ कि जस्तै अहिले 7 क्लासको बच्चा 8मा जाँदाखेरि अहिले लगाएको पब्लिकेसनको बुक अर्को वर्ष त्यही क्लासलाई लगाइँदैन, किनभने नयाँ बुक किन्न बाध्य पारिन्छ होइन?
पाइन्छ त्यो छ।
यो अवस्थामा चाहिँ त एउटा मूल्याङ्कन, एउटा तपाईँको स्थानीय सरकार भएको भएर तपाईँको निगरानी हुनुपर्ने हो नि, त्यसमा के छ?
होइन, अहिले के छ भने अब चाहिँ शिक्षामा पनि व्यापारीकरण हाम्रो देशमा कुन स्तरमा छ भन्ने हामीले देखेकै छौँ, बुझेकै छौँ। त्यसलाई अहिले पुरै हामीले नकार्यौँ लाग्यौँ भने पनि एउटा ठुलो प्रतिनिधित्व निजी शिक्षण गराउने क्षेत्रले ठुलो काम गरिराखेका पनि छ। त्यसलाई हामीले एकातिर उनीहरूले व्यापार गरिराखेका छन्, नाफा कमाइराखेका छन्, त्यो हो। अर्कोतिर एउटा ठुलो सरकारले गर्नुपर्ने काम उनीहरूले गरी पनि राखेका छन् नि, त्यसलाई पनि मूल्याङ्कन त गर्नु पर्यो नि, होइन? त्यसैले त्यो दुइटै चिजलाई मूल्याङ्कन गर्दै मेरो एउटै कुरा के भने शिक्षा समान हुनुपर्छ। त्यो एउटा हिमालको शेर्पाको चाहिँ छोराले पनि त्यही पढ्नुपर्छ, काठमाडौँको सेन्ट जेभियर्सको एउटा चाहिँ मन्त्रीको छोराले या चाहिँ एउटा चाहिँ उद्योगीको छोराले त्यही पढ्नुपर्छ। अनि त्यसमा प्रतिस्पर्धा गरायौँ भने चाहिँ के हुन्छ भने त्यो गर्न सकिन्छ।
यो सम्भव देख्नुहुन्छ तपाईँ? के छ यसलाई? अब जस्तै भनौँ अहिले हाम्रा प्रतिनिधि सभामा जुन कानुन बनाउने ठाउँमा त तपाईँका हेर्नुभयो भने हाम्रा ठुल्ठुला बोर्डिङ स्कुलहरू होइन, लिटल एन्जल भनौँ, यस्ता बोर्डिङहरू, एउटा दुईवटा नाम लिएँ मैले, यी बोर्डिङका प्रिन्सिपलहरू, त्यहाँका फाउन्डरहरू त त्यहाँ सभासद छन्, सब माननीयहरू छन्।
सब मान्य
भनेपछि उहाँहरूले तपाईँको पक्षमा गभर्मेन्ट स्कुलको जुन प्रोग्रेसको पक्षमा एउटै पाठ्यक्रमको पक्षमा निर्णय गर्न दिनु होला जस्तो लाग्छ त?
होइन, एकातिर तपाईँले भन्नुभयो जस्तो निजी क्षेत्रका शिक्षण संस्थाका मालिकहरू, लगानीकर्ताहरू विधायकसम्म पुगेका छन्, त्यो पनि हो। अनि अर्कोतर्फ के भने तपाईँलाई म यो सचेत गराउँ, हाम्रो ग्रामीण भेगका शिक्षकहरू ठुलो सङ्ख्यामा तपाईँ चाहिँ विधानसभामा पुगेका छन्, सांसदहरू छन्, उनीहरूले यो कुरा त उठाउनु पर्यो, राख्नुपर्छ। त्यो आधारमा भनौँ न अहिले सम्भव नहोला, तर समान शिक्षाको व्यवस्थापन चाहिँ गर्नै पर्छ यदि समानुपातिक विकास गर्ने हो भने। नभए डाक्टरको छोरो डाक्टर हुन्छ, मन्त्रीको छोरो मन्त्री हुन्छ, उद्योगीको छोरो उद्योगी हुन्छ, इन्जिनियरको छोरो इन्जिनियर हुन्छ, अनि तपाईँको गरिब जनता, दुखी गरिब किसान मजदुरका छोराछोरी त्यही मजदुर हुन्छन्, किसान हुन्छन्।
समग्रमा नभए पनि तपाईँ आफ्नो गाउँपालिकामा समान शिक्षाको लागि उ गर्नुहुन्छ, पहल गर्छु।
त्यसको लागि प्रयत्न गर्छौँ, पहल गर्छौँ।
अब हामी अन्तिम अन्तिमतिर नै छौँ। अब कोभिड पछाडिको जुन अवस्थामा अबको योजना के छ? शैक्षिक यो सत्र खेर जान नदिनको लागि अबको हाम्रो प्लान के छ? हामी कसरी अब शैक्षिक क्षेत्र खेर नगइकन हाम्रा विद्यार्थीहरूलाई सेफ ल्यान्डिङ गर्न सक्छौँ?
अब हामी पढ्ने विधाहरू अब शनिबार एक दिन चाहिँ लुगा धुनु पऱ्यो, नुहाउनु पऱ्यो, स्वास्थ्यका केही चाहिँ मापदण्डहरू पुरा गर्नु पऱ्यो। त्यसबाहेक विद्यार्थीहरूलाई फुर्सद नदिने, शिक्षकहरूलाई फुर्सद नदिने, सबै अरू विधाहरू घटाउने र पढाइमा केन्द्रित गर्ने र सकिन्छ भन्ने त कुरा छैन, अझै नियमित रूपमा एकदम कसिएर, यद्यपि स्कुल 2 हप्ता जति भयो स्कुल खुलिसकेको छ, तर कसिएर पढाइ गर्ने स्थिति अझै बनेको छैन। अहिले फेरि अब नयाँ रोगको कुरा फेरि उठिराखेको छ, त्यसले के गर्ने ठेगान छैन। त्यति हुँदाहुँदै पनि यो कोभिडको यस्तो अवस्था पनि हामी त्यसलाई सङ्घर्ष गरेर त्यसलाई जुधेर अगाडि बढ्ने कोसिस गरेका छौँ र शैक्षिक क्षेत्रलाई चाहिँ खेर जान नदिने भन्ने सरकारको नीति पनि रहेको छ र अहिले हामीले पुरा गर्ने नभए पनि आउने शैक्षिक सत्रमा यसलाई चाहिँ पुरा गर्ने गरी व्यवस्थापन गर्नेतर्फ हाम्रो ध्यान चाहिँ गएको छ।
अब एउटा लास्टमा एउटा क्वेसन सोध्न चाहेँ, जस्तै विपन्न वर्गको शैक्षिक विकासको लागि गाउँपालिकाले कस्तो कदम चालेको छ? जस्तै छात्रवृत्तिको व्यवस्था हुन्छ, अन्य प्रोग्रामहरू त्यस्तो केही छ?
हामीले यसलाई दुईवटा गरेका छौँ, एउटा विपन्न र चाहिँ जेहेन्दार भनेर दुइटै कुरा। जेहेन्दार विपन्न, एउटा चाहिँ गरिब छ, राम्रो पढ्छ, त्यसलाई सपोर्ट छैन भने त्यसलाई हामीले विभिन्न प्रकारको सहयोगहरू उपलब्ध गरेका छौँ। जस्तै त्यसलाई कपी कलम किनिदिने हो कि ड्रेस किनिदिने हो कि, त्यति मात्रै नभएर त हामीले गाउँपालिकाले हाम्रो चाहिँ वडा कार्यालयहरूले, हाम्रो त मेरो त गाउँ, म त गाउँबाट आएको मान्छे, अहिले तपाईँसँग यहाँ काठमाडौँमा कुरा गरिराखेको छु कि यो जाडोमा ट्र्याक सुट एक जोर नभएको विद्यार्थीहरू पनि ठुलो सङ्ख्यामा छन्, त्यो दुई चारजना होइन। र हामीले एक जोर दुई जोर कपडा चाहिँ वर्षैभरि दिने व्यवस्था पनि गरेका छौँ, त्यो पनि व्यवस्था गरेका छौँ। त्यस हुनाले विपन्नताकै कारणले पढ्न नपाउने अवस्थाको चाहिँ स्थिति गाउँपालिकामा अहिले छैन। हामीसँग केही बजेटहरू पनि छ। हामी विकास बजेटलाई काटेर भए पनि मैले अघि भने, मैले चाहिँ शिक्षालाई विकासको मेरुदण्डको रूपमा लिएको छु। त्यही भएर धेरै ठुलो लगानीमा करिब झन्डै 30-40 लाख वर्षमा लगानी गर्नुपर्छ। अब टकिङ टिचरको माध्यमबाट अडियो भिडियोले पढाउने व्यवस्थापन हामीले सुरु गरेका छौँ।
अब गाउँपालिकाको बजेटको कति प्रतिशत छुट्याउनुहुन्छ ठ्याक्कै शिक्षामा?
प्रतिशतको आधारमा त मैले अहिले भन्न सकिनँ, तर आवश्यकताको आधारमा शिक्षालाई प्राथमिकता प्राप्त हामी शिक्षालाई बजेट दिन्छौँ।
पर्याप्त बजेट दिनुहुन्छ।
आवश्यकताको आधारमा व्यवस्थापनको लागि शिक्षकको खास गरी हामीलाई चाहिँ दरबन्दीकै अभाव छ अहिले। अब स्कुलहरू राम्रो बने, फर्निचरहरू ठिक छन्, होइन, टोयलेट बाथरुम राम्रो छ, भौतिक संरचनाहरू करिब करिब बने, तर हाम्रो अहिले समस्याको विषय भनेको के हो भने तपाईँको दरबन्दीको समस्या हो र केही दरबन्दी थप हुँदैछ।
शिक्षक दरबन्दीको समस्या छ।
नभएको चाहिँ अहिले नभएको दरबन्दीको हकमा चाहिँ अहिले पनि अब म तपाईँलाई भनौँ, मेरो 10वटा माध्यमिक विद्यालयमा 4वटा माध्यमिक विद्यालयमा 0 दरबन्दी छ। माध्यमिक स्तरको टिचरै छैन,
माध्यमिक चाहिँ निजी स्रोतबाट चलाउनु पर्ने अवस्था छ।
निजी स्रोतमा चलिरहेका छौँ। त्यो चाहिँ पूर्ण रूपमा गाउँपालिकाले स्थानीय मान्छेले चन्दा उठाएर, अब भनौँ भने निःशुल्क भनेको छ, शुल्क लिने कुरो भएन, होइन, त्यसमा फेरि विवाद हुन्छ, त्यसमा अनावश्यक चाहिँ झगडा हुन्छ, त्यतातिर प्रवेश गर्ने कुरा भएन। यसरी चलाइराखेका छौँ भने हामी स्कुलहरूलाई पर्याप्त बजेट दिने, व्यवस्थापन गर्ने, अनुगमन पनि गर्ने र मैले ठ्याक्कै भन्नुपर्दा अहिलेको निम्ति चाहिँ संस्थागत स्कुल प्राइभेट स्कुलहरूसँग प्रतिस्पर्धा गर्न सक्ने, त्यो बराबर हुन सक्ने सबै स्कुललाई बनाउनुको लागि हामी प्रयासहरू गरिराखेका छौँ।
अन्तमा आफ्ना गाउँपालिकावासीहरूलाई के सन्देश दिन चाहनुहुन्छ हाम्रो मिडिया मार्फत?
यो तपाईँको लोकप्रिय मिडिया मार्फत म सिन्धुपाल्चोक जिल्ला बलेफी गाउँपालिका र यो चाहिँ प्रविधिलाई हेर्नुभएका सुन्नुभएका सम्पूर्ण आम नागरिकहरूलाई अनुरोध गर्न चाहन्छु कि हामीले शिक्षाको विकास बिना कुनै प्रकारको विकास सम्भव छैन। शिक्षाको विकास बिना चेतनाको विकास हुँदैन, चेतनाको विकास बिना भौतिक संरचनाहरूको विकास भएर अथवा चाहिँ केही आवश्यकताहरू पुरा भएर टन्न खान पाएर, टन्न लाउन पाएर चाहिँ त्यसलाई विकास हुन सकिँदैन। मानवीय विकास गर्नको लागि पहिलो कामै शिक्षाको विकास हो। त्यस कारणले यो क्रममा हामी अभिभावक, शिक्षक र सरकारका विभिन्न निकायका मान्छेहरू र शिक्षाप्रेमी सबै एकजुट भएर हामीले ध्यानपूर्वक लाग्यौँ भने परिवर्तन गर्न सम्भव छ। यसमा लागौँ भन्ने कुरा अनुरोध गर्दै तपाईँले यति धेरै मलाई कुरा गर्ने मौका दिनुभयो, तपाईँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो स्मार्ट न्युज नेपाल र शैक्षिक खुकुरी कार्यक्रमलाई तपाईँले टाइम उपलब्ध गराइदिनु भयो, यसका लागि फेरि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद दर्शकवृन्द।
धन्यवाद, नमस्ते।
आज हामी बलेफी गाउँपालिका अध्यक्ष केदार छेत्रीसँग शिक्षा क्षेत्रका विविध विषयवस्तुमा रहेर अन्तरङ्ग छलफल गऱ्यौँ। यस्तै अर्को कार्यक्रम लिएर फेरि आउनेछौँ।